गर्नको लागि ओहो साम्ब सदाशिवजी हजुर मेरो उपरमा कृपा गर्नु पर्यो भनेर तप गर्नुभयो। र साम्ब सदाशिवजीले श्रीकृष्णको उपरमा आफू दर्शन दिँदै भन्नुहुन्छ, ओहो बाबु भन तिमीलाई के पर्यो कसो पर्यो भन्दा भगवान शङ्करलाई अत्यन्तै यत्तिकै खण्डमा ध्यान गरिरहेको बेलामा आँखा खोल्ने बेलामा साम्ब सदाशिवजीलाई देखिसके पछाडि कृष्णले भन्न थाल्नुभयो, प्रेमपूर्वक दण्डवत प्रणाम गर्नुभयो, प्रणाम प्रभुजी प्रणाम। यस्ता देवता चाहिँ माथि मिल्छन्, हाम्रो देशका नेता जस्ता होइन त नि। हामी भक्त चाहिँ मारामार गरेर हैरान, हाम्रा काङ्ग्रेसका शेरबहादुर हुन् कि प्रचण्ड हुन् कि केपी ओली हुन्, सबै मिलिया छन् आनन्दले, कुम्लै कुम्लै खाएका छन्, देश बेचिया छन् होइन। अनि तलपट्टिको त नेता फलानु नेता भनेको छ, स्कुलमा गएको छ, डेस्क बेन्च फोडेको छ, के गरेको छ, ल के गरे हो त्यो, कसले सिकाउँदो हो है। त्यो भएको हुनाले हामी भक्तहरू पनि त्यस्तै छौँ क्या फेरि हो। यसलाई के भन्छन्, झोले प्रवृत्ति भन्छन् नि अहिले नेपाली भाषामा, त्यही हो। म एउटा भगवानको आसक्त, भगवान्प्रति म के छु त भन्दा समर्पित छु, एउटा भगवान्लाई मैले प्रधान मान्दछु भन्नुको अर्थ यो होइन कि अरूलाई अपमान गर्छु। सके सबैलाई सम्मान गरौँ है, सके सबैलाई सम्मान गरौँ, होइन भने अपमान कसैलाई नगरौँ है। चराचर जगतमा अर्कोलाई सुधार्न खोज्नु हुँदैन, आफै सुध्रनुपर्छ। आफू सत्य छ भने चाहिँ के हुन्छ त भन्दा सत्यको सत्य भइहाल्छ है। आफू आफ्नो रङमा रहिरहने हो। पानी के हुन्छ, चराचर जगत त तपाईँको पानी जस्तै छ, न स्वाद न गन्ध न रङ्ग भने जस्तै छ, चराचर जगत यस्तै छ। तपाईँ आफू एउटा रङ बन्नुभयो, सेतो रङ बन्नुभएको छ भने पानी सेतोमा हाल्दा सेतै हुन्छ, कालो रङ बन्नुभएको छ भने कालै हुन्छ, हरियो बन्नुभएको छ भने हरियो हुन्छ। आफूले आफ्नो अस्तित्व आफैभित्र राखिरहनु पर्ने हुन्छ। यसै गरेर कृष्णजीले धेरै धेरै के गर्नुभयो त भन्दा साम्ब सदाशिवजीलाई प्रणाम गर्नुभयो, सम्मान गर्नुभयो। शङ्कर भगवान उमा देवादिदेव भगवान उमा सहित आएर के गर्नुभयो त भन्दा कृष्ण भन्नुहोस् हजुरलाई के चाहिएको छ भनेको खण्डमा, हे प्रभु चराचर जगतमा मैले गृहस्थ आश्रम कसरी चलाउने के चलाउने मलाई बडो गाह्रो पर्यो। कहिले कहिले हुन्छ नि दुईटा तिनवटा श्रीमती हुँदा पिर हुन्छ। कृष्णलाई पनि पिर परेको थियो। एकचोटि रुक्मिणी धुरु धुरु रोएर हैरान परेको थिइन् नि, ए बुढा होइन ममा के कमी थियो, माइली ल्यायो साइली ल्यायो गर्दा गर्दा आठवटा श्रीमती ल्यायो, मलाई किन यसरी बिहे गर्यो, यदि अरू ल्याउनु छ भने भन्दा ए त्यो भएको हुनाले कर गरेर नजानु भनेको छ क्या नीतिले। तँलाई मैले ल्याएर आएकी होस्, चिठी पठाए होइनस्, चिठी पठाउने भने पठाउने, मलाई लिन आए आऊ, होइन भने म मर्छु भने कि नमर भनेर तेरो ज्यान बचाइदिए हो नि मैले भन्नुभएको थियो नि कृष्णले। त्यसै गरेर साम्ब सदाशिवजीले जस्तो यो चराचर जगतमा चिन्ता नगर, तिमीले तिम्रो गृहस्थी वास हुनेछ, तिमी 100 वर्षसम्म सुखको साथमा जीवन व्यतीत गरिसके पछाडि ब्राह्मण एवं गान्धारीको श्रापले तिम्रो कुलको संहार हुनेछ, श्रापको प्रभावले तिम्रो विवेक नष्ट हुनेछ, एकापसमा यदुकुलवासीहरू मारामार गर्नेछन् र आफ्नो सम्पूर्ण वंशको साथमा सम्पूर्ण यदुकुलहरूको साथमा तिमी स्वर्गमा जानेछौ, कृष्ण तिमी चिन्ता नगर भनेर आशीर्वचन दिनुभएको थियो। त्यसै गरेर भगवान शङ्कर उमादेव सहित अत्यन्तै आफ्ना पार्षदहरूसँगै आउनुभएको साम्ब सदाशिवजी अन्तर्ध्यान हुनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो देवी माता भवानीको। त्यसै गरेर अब पाँचौँ स्कन्ध उपरमा जनमेजयले आज वेदव्यासजीको उपरमा सोध्नुहुन्छ, प्रभु अब हजुरले मलाई एउटा गाथा बताउनुहोस्, महिषासुर भनेको दैत्य को हो, यो कहाँबाट आयो, यो कसको सन्तान हो, यो किन महिषासुर बन्न पुग्यो भनेको खण्डमा एक समयको कुरो हो। धरातलमा महिषासुर नाम गरेका एउटा राजा थिए, अत्यन्तै पवित्र राजा थिए महिषासुर नाम गरेका राजा। उनी राजा के थिए त भन्दा राजा हुनुहुन्थ्यो उहाँ अत्यन्तै उनको शासनकालमा देवताहरू र दानवहरू सधैँभरि झै झगडा गर्ने, लडाइँ गर्ने, हाम्रा नेताहरू लडे जस्तै एउटाले अर्काको खण्डन गरेको छ, अर्कोले अर्कोको खण्डन गरेको छ, कहिले पनि अर्काको सत्यतालाई पनि स्वीकार्न नसक्ने देवता र दैत्यहरू लडिरहने गर्दथे। त्यस्तैको समयमा अत्यन्त कठिन तप गरेका थिए उनले। महिषासुर नाम गरेका राजाले अत्यन्तै तप गरेका, धेरै ठुलो तपस्या गरेका रहेछन्, जसको कारणले उनलाई कसैले पनि डगमगाउन सक्दैनथ्यो। उनले सुमेरु पर्वतमा गएर तपस्या गर्नुभएको अत्यन्तै 10,000 वर्षसम्म आफ्नो इष्ट देवतालाई हृदयमा ध्यान गरिरहनुभयो। धेरै ठुलो कष्ट तपस्या गरिसके पछाडि अन्तिममा त नगर बाबा, मर्नभन्दा बौलाउन निको भनेर भगवान पनि आउनुहुन्छ। इष्ट देवतालाई सम्झेर, ब्रह्मदेवतालाई सम्झेर ठुलो तपस्या गरे महिषासुरले। ब्रह्मा के हुनुभयो त भन्दा प्रसन्न हुनुभयो। भन बाबा के चाहियो तिमीलाई? धेरै ठुलो तपस्या गर्यौ, धेरै तिमीले के गर्यौ त भन्दा कष्ट गर्यौ नि, धेरै कष्ट गरिसकेपछि त फल प्राप्ति हुनु पर्यो, भन के चाहन्छौ भनेको खण्डमा हे प्रभु म अमरत्व हुन चाहन्छु, अमरत्व बन्न चाहन्छु, मलाई अजर अमर हुने वर दिनुहोस् भन्यो। जसै गरेर हिरण्यकशिपुले भनेको थियो होइन, त्यसै गरेर यो कसले भन्यो त भन्दा महिषासुर नाम गरेको राजाले मलाई अजर अमर बनाउनुहोस् भन्दा बाबु चराचर जगतमा समय सिर्जना गर्ने मै हुँ, काल समय सिर्जना गरेको मैले हो, मै त छेड्छु बाबु, आफूले बनाएको आफूले पकाएको खानामा डाडु बन्ने आफ्नो हातमा हुँदा त आफूले बनाउन सकिनँ भने चराचर जगत के छ त भन्दा नाशवान छ बाबु, नाशवान नभएको केही पनि छैन। अरू वर जे माग्छौ म त्यही दिन्छु, तर यो अजर अमर र अमरत्व भन्ने कुरा मबाट वर दिन म समर्थ छैन भनेको खण्डमा अब ब्रह्माजीले भन्नुभयो जन्मेको प्राणीको मृत्यु हुनु र पुनर्जन्म हुनु यो चक्र हो बाबु, भइरहन्छ, कर्मको प्रभावले हुने हो। महिषासुरले भन्न थाल्यो, ओहो प्रभु यदि हजुरले मेरो उपरमा दिनुहुन्छ भने यो अजर अमरको कुरा नगर भन्नुभएको छ, यदि त्यसो होइन भने म कोबाट मर्ने, कसले मलाई मार्छ भनेको खण्डमा यदि मलाई हजुरले आज्ञा गर्नुहुन्छ भने यो मेरो कुनै पनि दैत्य मानव र देवता कसैबाट पनि मेरो हत्या अर्थात् वध हुन नसकोस्, पुरुषहरूले मलाई पटक्कै पनि मार्न नसकुन्। म स्त्रीसँग डराउँदैन, स्त्रीहरू छोरी मान्छेसँग पटक्कै डराउँदैन, छोरी मान्छेसँग पटक्कै पनि डराउँदिनँ। त्यस कारणले यदि मेरो वध हुन्छ भने छोरी मान्छेबाट मेरो वध होस् भनेर कसले भन्यो त भन्दा महिषासुरले भन्न पुग्यो। महिषासुरले यदि मेरो वध हुन्छ भने छोरी मान्छेबाट मेरो वध होस्। गर्दा गर्दैमा अब ओहो बाबु जो आज्ञा तिम्रो भनेर ठिक छ, जब कुनै पनि दिन स्त्रीको हातबाट तिम्रो मरण निश्चित छ, तिमी चिन्ता नगर है, पुरुषहरूको हातबाट तिमी कदापि मनी मर्ने छैनौ। यो भनेको स्त्रीलाई हेपेको हो होइन, क्षमतावान हुन्नन्, शक्तिशाली हुन्नन्। अहिले कुनै कहाँ चन्द्रमा कहाँ गएर आउने अरे नि एउटी छोरी मान्छे, महिना हो कि वर्ष कति बसिन अरे, सगरमाथामा गयो कि पासाङ लामो शेर्पा छोरी मान्छे होइन। छोरी मान्छेलाई प्रधानमन्त्री बनाउन नै बेको बरु है, गयो भयो नि सगरमाथा चढ्नलाई हाम्रो केपी ओली, शेरबहादुर देउबा प्रचण्ड सगरमाथा चढेर जो आउँछ त्यही मन्त्री बन्छ भने त अहिले त कहाँ भएभरि सर लकै हराएर जान्थ्यो होला नि होइन, है सक्थ्यो होला हिँड्न? अह, आधी बाटोमा जाँदा बित्तिकै त्योभन्दा पहिले वैकुण्ठ पुग्थे। केही नभए सगरमाथा हिमाली भेगमा हिँडेका छौ वैकुण्ठ गयो भन्न हुन्थ्यो है। क्षमता केही छैन, कसो छैन, पढाइ बौद्धिकता इत्यादिको छँदै छैन, कूटनीतिक छँदै छैन, देशलाई आफूले कसरी नेतृत्व गरेर लिएर जाने भन्नु छँदै छैन। कुनै युएसएआइडी भन्ने ल्यायो अरे, पैसा लिएर आएर बाँडे अरे खाए, अहिले आउँछ बल्ल फलानु नेताले यति खायो भनेर सबै आएको छ नि। यिनले हाम्रो त कुन्नी के वाइट बडी कुन्नी के के भनेर प्लेन किने अरे है। हाम्रो देशको यति नराम्रो छ भन्न पनि लाज हुन्छ, यहाँ हामीले भोगेका छौँ र भने अन्त गएर नभन्नु होला, लाज हुन्छ, देशकै इज्जत जान्छ। किनेर घुस खाएछन् अरे, करोडौँ घुस खाए, करोडौँ घुस खायौँ भनेर भन्दैनन्, त्यो सांसदमा पनि भन्दैनन्, हामीले खायौँ पनि भन्दैनन्। गल्ती गऱ्यौँ, हाम्रो गल्ती भयो, ल माफी मागे के हुन्थ्यो, माफी माग्यो गल्ती गरेको प्रायश्चित गर्नु पनि ठुलो कुरा हो, अह माफी माग्दैन। यिनीहरूले हामीले खाएकै छैन भन्छन्, तर विदेशमा घुस दिनेले हामीले यति दियौँ भनिदिइसक्यो, अब प्रमाणसहित भनिदियो, यसले यति, यसलाई यति, यसलाई यति दिएर आकाशमा उड्न नमिल्ने प्लेन हामीले तिनीहरूलाई दिएका हौँ, उता राखेको खटारो राखेको प्लेनलाई कलर गरेर लिएर आएर नेपालमा यही हो भनेर पैसा खाँदा रहेछन् चोर डाँकाहरू। त्यसै गरेर यो को थियो त भन्दा महिषासुर नाम गरेको दैत्यले अर्थात् राजाले ब्रह्माजीसँग वर मागेको, म स्त्रीबाट मात्र मर्न पाऊँ, स्त्रीलाई हेपेर यिनीहरूले सक्दैन, यिनीहरूसँग म युद्ध गर्न सक्छु भनेर चिन्ता नगर, एक दिनको समय आउनेछ तिमी स्त्रीबाटै तिम्रो मृत्यु हुनेछ, चिन्ता नगर भन्नुभयो। त्यसकारणले अब ओहो म त अब पुरुषबाट मर्ने भइन, लौ न मेरा दूत हो, जाऊ अब इन्द्रलाई गएर भनिदेऊ, इन्द्रको शासन सम्पूर्ण मेरो हातमा। अब इन्द्र पनि त पुरुष हो नि, कसैले मार्न सक्दैन मलाई, देवताहरू छन् सबैले। त्यो भएको हुनाले इन्द्रलाई गएर दूत पठाउनु भयो। दूतहरू फर्किए, दूतहरूलाई गएर भन्न पठाऊ, जाऊ ए मेरा पार्षदहरू भन्यो महिषासुरले। इन्द्रलाई गएर भन्यो सबैले, आजबाट युद्ध गर्ने, सक्छौ भने युद्ध गर्न आऊ, होइन भने राज्य छोडिदेऊ। समय बित्दै गयो, केही पनि कसैले केही गर्न सकेन, बडो आपत आइलाग्यो। समय बित्दै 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 गयो। त्यसै गरेर अब कालान्तरमा के भयो, समय बित्दै गयो। अब इन्द्रसँग गएर झैझगडा गर्न थाले। अब यो महिषासुर कसको छोरो थियो, यो अत्यन्तै इन्द्रसँग पनि लड्ने को थियो भनेर राजा जन्मेजयले व्यासको उपरमा सोध्नुहुन्छ। यो महाबली दैत्यको उत्पत्ति कसरी भयो, यो कसको छोरो, बाउ कसको हो, कसको छोरो भइसके पछाडि यस्तो भयो, पक्कै पनि बाउको धर्म हुन्छ या बाउले गरेको अकर्मको कुकर्मको कारणले गर्दा छोरो यस्तो हुन्छ, यो भएको के हो भनेको खण्डमा व्यासजी महाराज, व्यासजीले बताउँदै हुनुहुन्छ, लौ न जन्मेजय महाराज सुन्नुहोस्, एक अर्थात् एउटा को हुनुहुन्थ्यो त भन्दा दनु नाम गरेको राजा हुनुहुन्थ्यो। दनु नाम गरेका पुरुष अति पवित्र, जगत प्रसिद्ध अत्यन्त दुई पुत्र हुनुहुन्थ्यो दनुको। दनुका दुई छोराहरूको नाम दम्भ र अर्को थियो करम्भ नाम गरेका दुईवटा छोराहरू थिए। दुवै दानवहरूमा बडो प्रतिष्ठा थियो। महाराज यी दुवै सन्तानहीन भएको हुनाले दम्भको पनि सन्तान छैन भने करम्भको पनि सन्तान छैन। छोराछोरी नभइसके पछाडि पिराइ लाग्ने। अब जसलाई नि लाग्यो भएको त्यो हरिबिजोग देखाइहाल्यो, अनि नहुँदा नि पिर छैन फेरि, होइन त। 10 वर्षसम्म बिहा गरेका 10-15 वर्ष भयो, छोराछोरी भएन भने बुढी त्यसै दिन घर जाने बेला धुरु धुरु रुन थाल्छ, होइन। भए पनि सुख छैन, नभए पनि सुख छैन। हेर्नु क्या, कहिले कहिले पिर लाग्छ नि, लाग्दैन? दम्भ र अर्थात् को को थियो अरे, रम्भ र करम्भ, दुईटाको पनि सन्तान भएन, दुईटैको दुई भाइको चाहिँ सन्तान भएन। दनु राजाका दुईटा छोराको सन्तान भएन। सन्तान छैन भनेर जब जब रोइन्छ, हामीमा जे अभाव छ त्यसैको अपेक्षा होस् भनेर रोइन्छ, त्यही भनेर चिन्ता मानिन्छ। जीवनमा सङ्घर्षका बाटाहरू दुईवटा छन्। अभाव हुँदा के गर्नु र आफूसँग हुँदा प्रभाव हुँदा के गर्नु। धनको प्रभाव आफूसँग हुने बेलामा के गर्नु त भन्दा गएर हेर्नु, आफूभन्दा पनि धनी, आफूभन्दा पनि त्यागी तपस्वीलाई गएर हेर्नु। जब सङ्घर्ष गर्दैछ, कक्षामा फर्स्ट भइयो, जित्यो अब क्याम्पसमा, होइन, प्रथम भइयो भने के गर्नु त भन्दा ओहो नेपाल टप को हो भनेर त्यसको खोजी तलासी गर्नु। ल फेलै भइयो बाबा परीक्षामा, के गर्ने? 2 वर्ष फेल भएकालाई हेर्ने, त्यो 2 वर्ष फेल भएको छ, धन्न एकै वर्ष ठिकै छ, अझै मेहनत गर्छु भन्ने। सम्पत्ति छैन, मोबाइल छैन, इत्यादि, राम्रो घर छैन, केही पनि छैन, कसो छैन, अति गरिब छु भन्ने भान हुन्छ भने गएर के गर्नु त भन्दा नदीको किनारमा गएर यसो टक्क कुर्सी लाएर बस्नु, हेर्नु त्यहाँ टक टक आवाज आउँछ कतैबाट। त्यो आवाज भनेको के त भन्दा कसैले गिटी फोड्दैछ। छेउमा गएर हेर्नु, 70-80 वर्षकी आमाले पनि हातका नसा बाहिर निला नसा देखिन्छन्, तिनी गिटी फोडिराखे हुन्छन्। कठैबरे आमा तिमी 70 वर्षको उमेरमा गिटी फोड्दैछौ, म त भइसकेको छु, तैपनि खाना लाउन पुगेको छ, गिटी फोड्नु परेको छैन भन्नु आफूले आफूलाई गर्व ठान्नु। नहुँदा आफूभन्दा गरिब, आफूभन्दा दुखी, आफूभन्दा अभागीलाई हेर्नु भने हुँदाखेरिमा आफूभन्दा त्यागीलाई हेर्नु, दानीलाई हेर्नु, धर्मात्मीलाई हेर्नु, विद्वानलाई हेर्नु। है, विद्वान तपाईँ पनि बन्न थाल्नु भने धनी हुनुहुन्न है, हामी जस्तै। यहाँ यसो यज्ञ गरिरहेको छ, थोरै थोरै दान गरिदेऊ न है भन्ने हो है। यज्ञ गरेको यो त व्यक्तिगत यज्ञ होइन नि, संस्थाले गरेको हो। पर बुढाबुढी बाआमा छन् है, कथा गरौँ कथा सुनौँ भन्ने रहर मान्नु हो। यसरी घरमा कथा सुन्न पाइँदो, सार्वजनिक कथामा जानुहोस् त फलानुले 10,000 दियो, फलानुले यो दियो भनेको छ, खालि त्यही सुनाएको छ, छमछम नाचेको छ, सकियो। एउटा झाँकी देखाएको छ, कथा सुन्न पाइन्छ, रलमल परेर पाइँदैन नि। यसरी कथा सुन्न त सौभाग्यले पाइन्छ नि त। त्यो भएको हुनाले यो हाम्रो अग्रज समाज नेपाल भन्ने संस्थाले आयोजना गरेको। बुढाबुढी बाआमाहरू हुनुहुन्छ, खोइ अब कहाँबाट मेरो हृदयमा बस्नुभयो, उहाँको हृदयमा म बस्न पुगेँ। यो यज्ञ गरेको अर्थात् दान, हजुरहरूले गरेको दानबाट यज्ञलाई अलिकति खर्चलाई समावेश मिलाउँथ्यो कि यहाँ दिने त को छ र अहिले, दान त कसले हो र। विद्वान बन्न थालियो भने गरिब बनिन्छ भनिहालेँ मैले। रावणले चराचर जगतमा सबै परिवर्तन गरेछन् क्या। पढाइमा पनि त्यति अत्यन्तै मूर्धन्य विद्वान रावण ब्रह्माका सम्पूर्ण सृष्टिहरूसँग पनि समावेशित भएका। उनले अन्तिममा ब्रह्मालाई गएर भनेछन्, के भनेछन् त भन्दा विद्वान धनाढ्य च नृपति चिरायु भनेर भनेछन् क्या। गन्धम सुवर्णे फलमिक्षु दण्डे नाकरी पुष्पम खलु चन्दनस्य विद्वान धनाढ्य च नृपति चिरायु धातु पुरा कपि बुद्धि अभूत। यो मैले चराचर जगतमा सबै परिवर्तन गर्न सकेँ, गन्धम सुवर्ण सुनमा सुगन्ध छर्न सकिनँ, नत्र कानैमा कुण्डली लाइन्छ, मगमग बसाउँथ्यो, कसले पर्फ्युम छर्किँदै हिँड्थ्यो त नि, है होइन। नाकैमा फुली लगाएको छ, कानैमा घाँटीमा हार, हे भगवान्, त्यो न कोदालो बनाउन मिल्छ न हँसिया बनाएर घाँस काट्न मिल्छ, त्यत्तिकै टङ्गाउँदै हिँडे छन्, त्यही पनि मै हुँ भन्छन् है। के चाहिँ त्यसको अर्थ? तर सुन भनेको पहेँलो हुन्छ, जसमा भगवान् नारायणको अंश हुन्छ भनेर बल्ल मानेको, त्यो चाहिँ बुझ्नु छैन खै। नारायणको अंश हो सुन, भगवान् विष्णुको अंश हो, त्यसरी बुझ्नु।
त्यसै गरेर है अब यो के छ, गन्धम सुवर्णे फलम इक्षुदण्डे, उखु आफैमा डाँठै त त्यस्तो गुलियो छ उखुको रस। हे भगवान त्यो फल्यो भने कस्तो चिनी चाहिँ फल्छ होला नि, त्यसमा मैले फल लाउन सकिनँ। नाकरी पुष्पम खलु चन्दनस्य, चन्दन श्रीखण्ड घोटियो भने पनि कस्तो सुगन्ध, यहाँ चन्दन लगायो भने मगमग बास आउने भने त्यो चन्दनको फुल फुलेको भए कति राम्रो हुन्थ्यो होला, चन्दनमा पनि फुल फुलाउन सकिनँ। विद्वान धनाढ्यश्च नृपति चिरायु, विद्वानलाई धनी बनाउन कहिले पनि सकिनँ मैले भन्नुभयो, किनकि विद्वानलाई धनी बनाइदिएको भए अज्ञानता कहीँ पनि हुँदैन थियो। ए हामी धनी हुन्थ्यौँ भने तपाईँलाई दान गर्नुहोस् भनेर मरिगै भन्ने थिएनौँ हामीले, किन भन्ने? ए आज 75 77वटा जिल्लामा होइन त गुरु, ठाउँ ठाउँ गएर कथा सुन्दै कथा भन्दै हाँस्दै नाच्दै आनन्द झलमल, न त कसैले दान गरेन भन्ने पिर, न त खर्च पनि उठेन भन्ने पिर। तपाईँहरू जस्ता दानवीर भएपछि त्यसो चाहिँ हुन्न पक्कै पनि। यहाँ हाम्रो सचिवालय यता छ के आमा बस्नु भएको छ, बर बिहान बिहान आएर कसैले हाम्रो कथा सुरु नै भएको छैन पैसा दिँदै रसिद काट्दै जाँदै गर्नुहुन्थ्यो। काठमाडौँको ठाउँमा पक्कै पनि भावहरू हुन्छ, शिक्षित मान्छे हुन्छन् भन्ने पनि हुन्छ। त्यसै गरेर विद्वानहरू धनी छैनन्, कोही पनि छैनन्। नेपालको सबैभन्दा विद्वान को मान्छे हो भनेर गएर खोज्नुहोस्, त्यो मान्छे धनी छैन, गरिब छ। विद्वान धनी कहिले हुन सक्दैन, धनी छ भने त्यो विद्वान छैन, विद्वत्ता छैन त्यसै है। नृपति चिरायु, राजा लामो आयुको हुँदैनन् भनेको छ। मैले राजालाई लामो आयुको बनाउन सकिनँ, रामचन्द्र भगवान लामो आयुको भए के हुन्थ्यो होला? त्यति मात्रै होइन, नेपालका राजा महेन्द्र लामो 500 वर्ष बाँच्दिएको भएपछि यिनी चोरहरू आउँथे होला, वीरेन्द्र बाँच्दिएको भए आउँथे होला, महेन्द्र बाँच्दिएको भए आउँथे होला, आउँदैन थियो नि। त्यस कारणले नृपति चिरायु, राजा लामो आयुको हुँदो रहेनछन्, मैले बनाउन सकिनँ, मलाई क्षमा गर्नुहोला भनेका थिए ब्रह्माजीलाई गएर रावणले। त्यसै गरेर यहाँ अभावमा सिर्जना भएका रम्भ र करम्भ, रम्भ र अर्को चाहिँ को त भन्नुहुन्छ भन्दा दुईवटा छोराहरू, धनुका छोराहरू दुईजना हुनुहुन्थ्यो। एकअर्कामा सन्तान नभइसके पछाडि कसलाई खोज्ने, के खोज्ने, कसो खोज्ने भनेको खण्डमा रम्भ र करम्भहरूले अब ध्यान गर्न तपस्या गर्न थाले। रम्भ चाहिँ के गरे त भन्दा करम्भ यसो जलमा गरेर ध्यान गर्न थाले, पानीभित्रै डुबेर, पानीभित्रै पानीभन्दा मुनिपट्टि गएर डुबेर ध्यान गर्न थाले। कसले त भन्दा करम्भले। समय बित्दै गयो, अत्यन्तै अत्यन्तै कठोर तरिकाले तपस्या गरेको रम्भले चाहिँ अत्यन्तै प्रशस्त दुध भएको वटवृक्षको मुनिपट्टि गएर ध्यान गरेर भगवानको आराधना गर्न थाले। यति मात्रै नभएर करम्भ नाम गरेको पुत्रले, धनुका छोरा करम्भले चाहिँ पञ्चाग्नि तापेर जेठ महिनाको समयमा 5 ठाउँतिर आगो बालेको छ, दन्दन आगो बलेको छ, कति तातो कति पोल्छ होला शरीरलाई। आफूले भित्र फेरि आगो बालेर हवन गर्दै स्वाहा स्वाहा भन्दै भगवानको आराधना गरिरहेको छ। एक दिनको खण्डमा जब गणमा अति साधना गरिसके पछाडि दैत्यको स्थिति थाहा पाइसके पछाडि सचीपति साम अर्थात् इन्द्रजी अत्यन्तै दुखी हुनुभयो। अब बडो बडो पिर हुने भयो, चिन्ता हुने भयो भनेर अत्यन्तै इन्द्रजीले के गर्नुभयो त भन्दा ग्रहको भेष धारण गरेर जब गण हामीले गरेको तपबाट विचलित भयो भने इन्द्रले हाम्रो तपस्या छिनेर लिएर जान्छन्, जप पनि छिनेर लिएर जान्छन्, सात्विकता पनि छिनेर लिएर जान्छन् है, यो ख्याल गरौँ। इन्द्रले के गर्नुभयो त भन्दा जस्तो रम्भले ध्यान गरेको थियो आनन्दले, अर्थात् करम्भ गएर जलमा ध्यान गरेको थियो, ग्रह गोही बनेर गएर खुट्टा समात्यो गोहीले। यो प्रयासले गर्दा गर्दा दुराचारी अत्यन्तै अनिष्ट भएको करम्भ आफैमा दुराचारी अत्याचारी रहेको थियो। कालान्तरमा त्यही गोहीसँग द्वन्द्व गर्नको लागि तयारी भयो। अन्तिममा करम्भ नाम गरेको दनुको एउटा छोरा करम्भ नाम गरेको दैत्य त्यही ग्रहको आहारबाट त्यो मर्न पुग्यो, त्यसको जीवनको बाट मुक्ति भयो। त्यसै गरेर अर्को रम्भ चाहिँ के गर्यो त भन्दा रम्भले आफ्नो भाइको मरण सुनिसके पछाडि कसले मार्यो भन्दा इन्द्रले मार्यो। अब क्रोधको सीमा रहेन, उसको मनमा यस्तो इच्छा भयो कि आफ्नो मस्तक अब यदि भगवान मेरो उपरमा आउनुहुन्न, भगवानले मलाई वर दिनुहुन्न भने यो शिर नै काटेर भगवानलाई आगो लगाइदिन्छु। त्यस्तो क्षमता पनि हुँदो रहेछ है मान्छेलाई। कोही कोही मर्ने हुन्छन् नि है, तिनीहरूले मर्ने बेलामा पनि एकचोटि त तिनीहरूको मनले भन्दो होला नि, होइन नमर बाबा नमर भन्छ नि, विष खाएर मरे अरे, कोही झुन्डेर मरे अरे भनिन्छ, त्यो बौला दिमाग नभएकोहरू पूर्व जन्ममा त्यही गर्नको लागि आएको थियो होला। अहिले तैँले पाप गरेको छस्, अर्को जन्ममा त झुन्डेर मर्नु परोस्, मान्छेलाई झुन्डाएर मारेको छस्, पख त्यस्तै तँलाई हुनु परोस्।
भनेर भगवानले के गर्नुभएको हुन्छ त भन्दा पूर्वजन्मको कर्मको प्रभाव अहिले दिनुभएको हुन्छ। अरूलाई तडपाई तडपाई मारेको हुन्छ। यो त धर्मात्मीले मात्रै जाने पो छ। कुनै गल्ती गर्नेलाई के अरे झुन्डाएर सजाय दिने कुनै कुन कुन देश छन् होला नि, तिनी भनेपछि अर्को जन्ममा आफू सबै झुन्डेर मर्छन् है त नि। अर्को जन्ममा कसले देखेको छ जन्म? एउटै मान्छे 78 कतिपटक जन्मन्छ त विज्ञानले प्रमाणित गरिसक्यो। अब हाम्रो धर्मले भने त किन मान्थे त नि? अहिलेका आधुनिक जेनेरेसन भन्छन् कि के के भन्छन्, त्यो बुझ्दैनन् फेरि है। त्यसै गरेर समय बित्दै गयो। करम्ब के गरे त भन्दा गए, करम्बको जीवन परम मुक्ति भयो। गोही बनेर आउनुभयो करम्ब। त्यसै गरेर करम्ब पछाडि रम्भले चाहिँ ध्यान गर्न थाल्यो, अब मेरो भाइलाई मारेको, मेरो दाजुलाई मारेको, मेरो बन्धुलाई मारेको, अति चिन्ता आइलाग्यो। करम्ब अत्यन्तै मरिसके पछाडि रम्भको क्रोधको सीमा हुन पुग्यो। आफ्नो भाइ मरिसके पछाडि यही शिर काटेर चढाउँछु भनेर तयारी भएका थिए। आफ्नो जगल्टा यसरी माथि र जटा परेको समाते देब्रे हातले, दाहिने हातले शिरलाई काट्न थाले। धारिलो दरबार ल्याएर यसो गर्न लागेका थिए। त्यत्तिकैमा कपाल समातेको बेलामा अग्निदेवले अगाडि बलेको आगोबाट रूप प्रकट भएर भन्न थाल्यो, बाबु यो गल्ती गर्यो भन, हे दैत्य के चाहियो भन, तिमी आफूले आफैलाई नमार बाबु, भइहाल्यो। मर्नभन्दा त बौलाउन निको, कसैलाई प्राणान्त हुन त भगवान्ले पनि कहाँ दिनुहुन्छ त नि। नमर बाबा, बरु के वर माग्छौ भन भनेको खण्डमा अग्निदेवले भनेको खण्डमा मसँग वर माग भन्नुभयो। त्यसै गरेर रम्भले भन्न थाल्यो, हे प्रभु यदि मेरो उपरमा हजुरले कृपा गरिबक्सन्छ भने एउटा मात्रै मेरो आशा छ, एउटा मात्रै हजुरको उपरमा मेरो बिन्ती छ, मैले चराचर जगत त्रिलोककै उपरमा विजय गर्न सक्ने छोरो पाऊँ भनिदिए। अरू माग्नु नि सबै होइन, हामी भए के मागिन्थ्यो, आइफोन होइन त नि। हो, छोरी मान्छे भर्खर भर्खरका युवा जेनेरेसन भए आइफोन, ए ओह्राली लाङ लाग्यो भगवान् वैकुण्ठ भगवान् आए नि हुन्थ्यो, लए नि हुन्थ्यो भन्ने हुन्छ फेरि होइन। लए नि हुन्थ्यो भन्नेलाई लाँदै लान्नन् फेरि भगवान्ले। अह यति राम्रो धर्म गरेछस् कहाँ त यस्तो मिठो खाना पाइरहेको छु। हाम्रो मनबाट भएको आस्था, मनबाट भएको समर्पण, मनबाट भएको कीर्तन भजन मनन, भगवान् खुसी भइरहनु भएको हुन्छ। ए बाबु त अलि बाँचिदिए नि हुन्थ्यो भन्नुहुन्छ त्यहाँनिलाई, जसलाई मर्न पाए नि हुन्थ्यो, भोलि मरे नि हुन्थ्यो, पर्सि मरे नि हुन्थ्यो भन्नेलाई कालले लाँदै लान्न फेरि, त्यही दुःख छ। त्यसै गरेर समय बित्दै गयो। मैले एउटा त्यति राम्रो पुत्र चाहन्छु भन्दा यति मात्रै होइन, मलाई यस्तो पुत्र चाहिन्छ जसको प्रयासले शत्रुको सेनाको मरण होस् भनिसके पछाडि ए बाबु तिमी आफूले आफैलाई बलि नदेऊ है बाबा, बलि नदेऊ, बरु तिम्रो मनोआकाङ्क्षा परिपूर्ति हुनेछ, छोरो हुनेछ, जाऊ। त्यसो भइसके पछाडि अब यो आत्महत्याको विचार त्याग है भनेको हुनाले कामभावले त्यहीको समयमा अब त्यो रम्भ चाहिँ के गर्यो त भन्दा भगवान्ले वर दिनुभयो भनेर नाच्दै नाच्दै उफ्रिँदै उफ्रिँदै त्यो ठाउँबाट गयो। सम्पूर्ण समृद्धिले सम्पन्न भएको थियो। त्यहाँ अनेकौँ अनेकौँ यक्ष मौजुदहरू थिए। भगवान्ले भन्नुभएको थियो, यो तेजो शक्तिको प्रभावले, तिम्रो तेजो शक्तिको प्रभावले गर्दाखेरिमा सन्तान हुनेछ, तिम्रो तेजो शक्तिको प्रभावले गर्दा सन्तान हुनेछ, तिम्रो तेजो शक्तिको प्रभावले गर्दा सन्तान हुनेछ, चिन्ता नगर है भन्नुभयो। सन्तान हुनेछ भनेको हुनाले अब खुसी भएर जान थाल्यो। समय बित्दै गयो। जब सुसम्पन्न भएको बेलामा पशुभावात्पन्न राक्षस अत्यन्तै पशुको भावले परिपूर्ण भएको त्यो के गरेको थियो त भन्दा रम्भ नाम गरेको दैत्य काम भावले के गर्यो त भन्दा अत्यन्तै खुसीको साथमा चल्दै चल्दै थियो। काम भावले चलिराखेको थियो। आफूले आफैभित्रबाट के गर्थ्यो रम्भ चाहिँले, यो चराचर जगतमा मभन्दा ठुलो कोही पनि छैन है भन्ने भाव राखेको थियो। आफै पनि पशुवृत्ति गर्दथ्यो। त्यहीको समयमा आफ्नो तेजो शक्तिको प्रभावले गर्दा महिषी अर्थात् भैँसी राखेको रहेछ, एउटा स्त्री भैँसी रहेछ। महिषीमाथि त्यो के गर्यो त भन्दा महिषीमाथि दृष्टि परेको थियो। अत्यन्तै उसको दृष्टिको प्रभावले गर्दा, मोहित दृष्टिको प्रभावले गर्दा महिषी गर्भवती हुन पुगी। के भने मैले, धनु राजाका दुईटा छोरा रम्भ र करम्भ। करम्भको पानीमा डुबेर गोहीद्वारा द्वन्द्व हुने बेला मृत्यु। रम्भले त्याग गरे, तपस्या गरे। तपस्या गर्दै जाँदा ब्रह्मा अर्थात् अग्निदेव भगवानको स्वरूपमा प्रकट हुनुभयो। बाबु नमर है, आफ्नो शिर नचढा भइहाल्यो, जे माग्छस् त्यही भन्दा मेरो सन्तान भएन, भाइ र म सन्तानको लागि दुवैजना तपस्या गरेका थियौँ। मेरो भाइलाई मार्ने इन्द्रलाई, यिनी देवताहरूलाई सबैलाई, यिनी सेनाहरूलाई सबैलाई मार्न सक्ने प्रभावशाली छोरो मेरो भइदियोस् भनेर मागेको थियो। कसले त भन्दा रम्भले। त्यसो पछाडि कालान्तरमा घरमा गयो। घरमा गइसके पछाडि चलिरहेको बेलामा उजो तेजो शक्तिको प्रभावले गर्दा त्यो दृष्टि परेको थियो महिषमाथि। महिषी गर्भवती भइन् भैँसी। त्यसै गरेर एक समयको कुरा हो। अर्कोतिर महिषी के भयो त भन्दा त्यो समय के गर्यो त भन्दा त्यो समयमा अत्यन्तै ठुलो महिष, त्यो महिष चाहिँ के गर्यो त भन्दा महिषीमाथि जाइलागेको थियो। त्यो भैँसीलाई मार्नका लागि रम्भ स्वयं सामुन्ने आइपुग्यो। तैँले गर्दा ओहो यो गर्भवती भएको भैँसीमाथि त किन जाइलागिस् भनेर हान्न थालेको। रम्भले गएर त्यो महिषलाई मार्नको लागि तयारी भयो, मार्नको लागि तयार, तँलाई मैले मार्छु भनेर लागि पर्यो। गर्दा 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 गर्दैमा समय बित्दै गयो बित्दै गयो। अब समय बित्दै गयो। पछाडिको कालमा आफ्ना सिंहलाई रम्भलाई, अर्थात् रम्भलाई कसले त भन्दा महिषले रम्भलाई हान्न थाल्यो, सिंहले उदिन्न थाल्यो। समय बित्दै गयो। अलि पर अलि पर हुँदै हुँदै जाने बेलामा त्यो रम्भ नाम गरेको दैत्यलाई त्यही राँगोले उधुनेर, अर्थात् राँगोको सिंहले कहिले कहिले देखिन्छ नि, बाघलाई पनि कहिले आउँछ, मेरो मोबाइलमा कहिले कहिले आउँछ, जे हेऱ्यो त्यही आउँछन् होला नि होइन। त्यो जियोग्राफी हेऱ्यो भने त्यही आउँछ, कहिले बाँदर हिँडेको, कहिले चराचुरुङ्गी नाचेको, माछाहरू खेलेको त्यही आउँछ। त्यो बाघलाई पनि भैँसीले उधिनेर सिंहमा उधिनेर मारिदिया हुन्छ नि। त्यस्तै गरेर के गर्यो त भन्दा त्यो मान्छेलाई रम्भलाई चाहिँ महिषले सिंहमा उधुनेर के गर्यो, पछार्न पुग्यो। त्यति गर्ने बेलामा मूर्छित भएर त्यो रम्भ भूमिमा ढल्यो र प्राण शरीरबाट अलग हुन पुगेर त्यसको जीवनको मुक्ति भयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो श्रीमद्देवी भागवत ज्ञान महायज्ञको आनन्दकन्द भगवानको। हे हरि देवी दुर्गा भवानी दर्शन धन्दै नमानी, देवी दुर्गा भवानी दर्शन धन्दै
नमानी देवी दुर्गा भवानी दर्शन धन्दै नमानी देवी दुर्गा भवानी दर्शन धन्दै नमानी देवी दुर्गा भवानी।
ए हो
देवी दुर्गा भवानी
दर्शन धन्दै नमानी,
देवी दुर्गा भवानी
दर्शन धन्दै नमानी,
देवी दुर्गा भवानी
दर्शन धन्दै नमानी,
हे भगवान देवी दुर्गा भवानी
दर्शन धन्दै नमानी,
देवी दुर्गा भवानी
दर्शन धन्दै नमानी,
देवी दुर्गा भवानी
दर्शन धन्दै नमानी।
देवी दुर्गा भवानी
दर्शन धन्दै नमानी,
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 देवी दुर्गा भवानी
दर्शन धन्दै नमानी, भवानी दर्शन धन्दै नमानी।
देवी दुर्गा हे दुई हातले दान गरौँ कीर्तन सुनौ कानले, दुई हातले दान गरौँ। दान गर्न पनि पाइन्छ है यहाँ। हे कीर्तन सुनौ कानले, हजार हातले फिर्ता दिन्छन् हे हाम्रै भगवानले।
देवी दुर्गा भवानी
दर्शन धन्दै नमानी देवी दुर्गा भवानी, दर्शन धन्दै नमानी देवी दुर्गा भवानी, दर्शन धन्दै नमानी देवी दुर्गा भवानी।
हरि माता देवी भवानीको।
देवी दुर्गा भवानी दर्शन धन्दै नमानी, देवी दुर्गा भवानी, देवी दुर्गा।
भवानी दर्शन धन्दै नमानी, देवी दुर्गा भवानी दर्शन धन्दै नमानी।
दर्शन धन्दै नमानी।
हे भगवान देवी दुर्गा भवानी दर्शन धन्दै नमानी, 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 देवी दुर्गा भवानी दर्शन धन्दै नमानी नमानी।
श्रीमद् भागवत ज्ञान महायज्ञको यस्तै गरेर रम्भ नाम गरेको दैत्यले आफ्नो तेजो शक्तिको दुरुपयोग गरेको महिषले गर्दा त्यसलाई उधुनेर मार्न पुगेको। कालान्तरमा महिषीबाट जन्मिएको अत्यन्तै ठुलो अति घनघोर घनघोर किसिमको महिषासुर नाम गरेको दैत्य बनेको। यसरी महिषासुर नाम गरेको दैत्य बनेको। त्यसै गरेर महिषासुर नाम गरेको दैत्य कसरी भयो भनेको खण्डमा यसरी बताउनुभयो। त्यसै गरेर अब महिषासुर नाम गरेको दैत्य भगवानको ध्यान गरेको, आराधना गरेको थियो। आराधना गरेको प्रभावले गर्दा त्रिलोकी अधिपति मलाई कसैले नमारोस्, पहिला गरमा ध्यान गर्यो गएर मलाई कसैले नमारोस्, महिला अर्थात् नारी स्त्रीबाट मात्रै मेरो मृत्यु होस् भन्यो। ल तिमीलाई वर दिनेछौ भनेर भन्नुभयो। कसले त भन्दा भगवान्ले। त्यत्तिकै खण्डमा यो महिषासुर पहिलो जन्ममा को थियो भन्दा धनु राजाको रम्भ र करम्भ नाम गरेका दुईवटा छोरा। करम्भ चाहिँ पानीमा डुबेर मर्यो। रम्भ नाम गरेको बाबु, रम्भ नाम गरेको दैत्य। त्यसैमा रम्भ नाम गरेको दैत्यले के गर्यो त भनेको खण्डमा यो चराचर जगतमा यसै चलेर जाने हो, यसै चलेर जाने हो, यसै चलेर जाने हो भनेर करम्भ नाम गरेको रम्भ नाम गरेको दैत्यले भगवानसँग अग्निमा गएर पञ्चाग्नि तापेर ध्यान गरेको, आराधना गरेको, व्रत गरेको, कीर्तन गरेको, भजन गरेको, मनन गरेको, त्यसैको अर्थको त्यही प्रभावले गर्दाखेरिमा कालान्तरमा के भयो? कालान्तरमा गएर महिषबाट पुत्र जन्मिन पुग्यो, त्यही महिषासुर हुन पुग्यो। कालान्तरमा त्यो महिषासुर भगवान अर्थात् देवीको स्त्रीको हातबाट मर्न पाऊँ भनेको थियो। समय बित्दै गयो। अब महिषासुरले अब स्वर्गमा गएर इन्द्रहरूको सामु गएर लडाइँ गर्न थाल्यो। अब इन्द्रहरूलाई मैले जित्नुपर्ने हुन्छ भनेर नानाभाँती गर्न थाल्यो। अब इन्द्रहरूका गुरु हुनुहुन्थ्यो अर्थात् देवताका गुरु हुनुहुन्थ्यो अर्थात् दैत्यका गुरु हुनुहुन्थ्यो। को हुनुहुन्थ्यो त भन्दा शुक्राचार्य भनी देवताका गुरु बृहस्पति, आफ्नो परम गुरु। त्यसले के गर्यो त सबै सुरक्षाका लागि परम गुरु मुनिवर शुक्राचार्यजीलाई बोलाएर भलिभाँति उनको स्वागत गर्यो। उनलाई यज्ञमा नियुक्ति गर्यो। प्रभु हे मेरो गुरुदेव, अब हजुरले मलाई यो चराचर जगतमा गएर इन्द्रको स्वर्ग आसन सम्पूर्ण मेरो होस् भनेर सम्पूर्ण कामना गरेर यज्ञ गरिदिइबक्स्योस्। गुरुलाई बोलाएर चाहियो भने मात्रै बोलाउँछन् नि त गुरु, होइन? बिहा गर्नु पर्यो भने गुरु, ए गुरु आऊ फलाना केटोसित बिहा गर्न लागेको छु, होइन त नि? ओ गुरु फलाना केटो मन पर्यो के गर्ने हो भनेर सोधिदिए भए त भोलि घर किन बिग्रिन्थ्यो र? बिहे गरिसकेपछि छोरो पाइसकेपछि छोरो आङखुडे बाङखुडे भयो, गुरु दशा बिग्रेछ हेर्नुहोस् त भन्छ। फेरि हिँड्ने बेलामा ठेस लगाइसकेपछि बल्ल हातमा चोट लगाइसक्यो भने रोएर के अर्थ? चोट लाग्नुभन्दा अगाडि थाहा पाउनु पऱ्यो नि, है कि होइन? त्यो भएको हुनाले पहिले गएर गुरुलाई भन्यो शुक्राचार्य, हे गुरु मलाई बचाइदिइबक्स्योस् हजुरले मलाई यो स्वर्गको आसन स्वर्गको राजकाज मेरो हुने तरिकाले कर्म गरिदिइबक्स्योस् है भनेर भनेको थियो। कसलाई त भन्दा अर्थात् कसलाई त भन्दा शुक्राचार्यलाई। महिषासुरको वृद्धि वृद्धि गर्नको लागि पापकर्मबाट लिप्त रहिरहन थाल्यो। शुक्राचार्यबाट अनुमति लियो। त्यसै गरेर महिषासुर नाम गरेको दैत्य इन्द्रहरू अर्थात् देवताहरूको साथमा गएर द्वन्द्व गर्नको लागि तयारी भयो। अब मसँग महिषासुर लड्न आउँदैछ अरे भनिसकेपछि कसलाई डर नलाग्ने? आफूभन्दा बलवान छ भने कहिले पनि कुकुर र बाघ लड्न सक्छ नि त, सक्दैनन् नि। त्यो भइसकेपछि के गर्ने? स्याल र बाघ आयो भने स्याल के गर्छ? होइन भने बँदेल पनि, वनको बँदेल पनि चान्चुने त होइन नि। तर त्यसैमा बाघ आयो भने के गर्छ? खुर्र लुगेर गएर प्वालभित्र गएर बस्छ, वनको खाल्टो खनेर बसेको हुन्छ त्यसैमा गएर बस्छ। त्यसै गरेर महिषासुर पनि अब सामना गर्ने विषयमा इन्द्रको सामुमा गएर भन्न थाल्यो, मसँग लड्छस् भने होइन भने तैँले राजकाज छोडेर जा है, तैँले राजकाज छोडेर जा भन्न थाल्यो। अब इन्द्रले आफ्नो गुरु बृहस्पतिलाई भन्न थाल्नुभयो, हे गुरु, हे ब्रह्मा, हे प्रभु, हे चराचर जगतका मालिक, हाम्रो चराचर जगत नै हजुर हुनुहुन्छ, हजुरबाट नै हाम्रो सम्पूर्ण चलायमान हुने हो, गुरु हाम्रो उपरमा कृपा गर्नुपर्ने हो। अब बृहस्पतिले इन्द्रजीलाई भन्नुभयो, ए बाबा एउटै विकल्प छ, यो त मबाट हुन्न है, यो त मैले सक्दिनँ, मैले दिएको वर होइन, किनकि म एउटा टपरे बाहुन भएर होइन त नि, बाहुनले कहाँबाट सक्थ्यो र? मैले त जे सक्यो त्यही गर्ने, पूजाआजा गरेर पनि तिम्रो कर्म गर्ने। टपरे भन्छन् नि हाम्रो जातलाई, जे भने टपरे भने बाहुन भने नि सहेर बसिदिएको छ खै। मलाई टपरे भन्यो भने कोही बाहुन रुन आएछ त खै, छ त छैन नि। ए हामीलाई बाहुन भने भनेर कोही रुन आएको छ, छैन नि है। ए रमाउनु आफ्नो जातसँग, आफ्नो पेसासँग, आफ्नो धर्मसँग, आफ्नो संस्कृतिसँग कहिले पनि विभेद नगर्नु। अर्काले खिल्ली उडाए पनि सम्झनुहोस्, त्यसभित्र गर्व ठान्नुहोस् है, गर्व ठान्नु परेन।